विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 नोभल कोरोना भाइरसको प्रकोपको बारेमा हामी सबैलाई अहिले थाहा नै छ। हिजोसम्मको स्थिति 200 भन्दा माथि केसहरू हाम्रो मुलुकमा देखिएको छ र हाम्रै प्रदेशमा पनि 33 जना सङ्क्रमित व्यक्तिहरू भेटिएर केही व्यक्तिहरू उपचारपछि घर फर्किनु भएको छ र यसको ल्याब टेस्ट अलिकता ऱ्यापिड ढङ्गले बढाउनुपर्छ भन्ने खालका हाम्रा निष्कर्ष छन् प्रदेश सरकारको, स्थानीय सरकार, सङ्घीय सरकार सबैको। त्यसले गर्दाखेरि हामी यो काममा अहिले ध्यान दिइरहेका छौँ। दोस्रो, कोभिड-19को प्रकोप चाहिँ अहिलेसम्मको हाम्रो अनुमान विश्लेषण र डब्लुएचओको निष्कर्षहरू हेर्दाखेरि नेपालमा ठुलो सङ्ख्यामा सङ्क्रमित हुने सम्भावना छ। यसको रोकथामका लागि, उपचारका लागि, प्रतिरक्षाका लागि हामीले हाम्रा प्रयासहरू जारी राखेका छौँ। अब यो रोग फैलिने क्रममा खास गरी तेस्रो मुलुकमा र मित्र राष्ट्र भारतमा रहेका नेपालीहरू वा भारत र भारतीय र तेस्रो मुलुकका बासिन्दाहरू जो नेपाल आउने जाने क्रममा यसको सङ्क्रमण फैलिएको देखिन्छ। त्यसो भएको हुनाले हामीले हाम्रो सीमालाई नेपाल सरकार र भारत सरकारका बिचमा भएको डिप्लोमेटिक कुराकानीको आधारमा सीमालाई पूर्ण रूपमा बन्द गरिएको छ। तर खुला सीमा भएको कारणले जतिसुकै बन्द गरे पनि चाहिँ मान्छेहरूको आवत जावत लुकीछिपी आउने क्रम अहिले पनि जारी छ। त्यो कुरालाई पनि हामीले सुरक्षा शक्तिलाई तैनात गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी बललाई हामीले 512 ठाउँमा यो प्रदेशमा कोशी ब्यारेजदेखि इलाम जिल्लासम्म म्यासिभली छ र अरू चाहिँ अब हाम्रो माथि 13 के अरे उसमा सङ्खुवासभा र ताप्लेजुङकोलाई अहिले हामीले त्यति यसमा जोडेका छैनौँ, सीमा आफैमा बन्द सीमा छ र हामीले करिब 4000 फोर्स चाहिँ त्यहाँ तैनात गरेका छौँ 512 ठाउँमा। उहाँहरूको बसोबास आदि इत्यादिको उचित व्यवस्थापन नहुँदा पनि उहाँहरूले जुन राष्ट्रभक्तिका निम्ति देशभक्ति पूर्ण कार्य गर्नुभएको छ त्यो धेरै राम्रो छ। यसले हामीलाई नेपाल भारतको खुल्ला सीमालाई थप व्यवस्थापन गर्नुपर्ने कुरामा केही हामीलाई लर्निङ पनि, शिक्षा पनि प्राप्त भएको छ। यो दुईटा देशका बिचमा डिप्लोमेटिक कुराकानीको माध्यमबाट यसलाई पछिल्ला दिनहरूमा हल गरिन्छ। र अहिले नोभल कोरोना भाइरसको उपचारका निम्ति हामीले विराटनगरमा कोभिड-19 एउटा अस्पताल बनाएका छौँ। 50 बेड भनेको थियो, त्यसलाई अहिले 70-80 बेड पुर्याइएको छ। र धरानमा रहेको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ यसका लागि एउटा यो प्रदेशकै गहनाको रूपमा रहेको र नेपालकै एउटा महत्त्वपूर्ण इन्स्टिट्युसन भएको हुनाले यसमा अहिले न्यूनतम 100 बेड चाहिँ कोभिड-19को उपचारको लागि छुट्याइसकियो र पर्दाखेरि सम्पूर्ण रूपमा कोभिड-19 अस्पतालको रूपमा काम गर्ने गरी यसलाई त्यो व्यवस्थापन गरिएको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सरसहयोगमा त्यो काम अघि बढेको छ। त्यसो हुँदाखेरि हाम्रो प्रदेशमा चाहिँ जुन अनुमानित सङ्ख्या छ 1000 भन्दा बढी देखिँदा पनि हामी सहजै हाम्रा अस्पतालहरूमा पुर्याएर आइसोलेटेड वार्डमा राखेर चाहिँ उपचार गर्ने पक्षमा छौँ। अहिले खुल्ला सीमा भएको र अब लकडाउन लामो समय नजान सक्छ। लकडाउन खुल्ने क्रममा चाहिँ मित्र राष्ट्र भारतबाट हामीले करिब 20,000को जनसङ्ख्या तत्काल नेपाल आउने सम्भावना हामीले देखेका छौँ। त्यसको लागि हामीले हाम्रा सीमा क्षेत्रमा होल्डिङ एरिया बनाउँछौँ, उहाँहरूको आइसकेपछि व्यवस्थापन गर्छौँ। जब नेपाल भारतको बिचमा चाहिँ नागरिकलाई आउन जान दिने कुरा सहमति हुन्छ अनि हामी उहाँहरूलाई नेपालतर्फ आएका नेपालीहरूलाई होल्डिङ एरियामा राख्छौँ। होल्डिङ एरियाबाट उहाँहरूलाई हामी विभिन्न ठाउँको क्वारेन्टाइनमा लान्छौँ र ल्याब टेस्टहरू गर्छौँ। सङ्क्रमित देखियो भने हामी आइसोलेटेड वार्ड र अस्पताल लगेर उपचार गर्छौँ। सङ्क्रमित देखिएनन् भने ल्याब टेस्टपछि हामी उनीहरूलाई घर हाउसमा आइसोलेट के अरे क्वारेन्टाइनको लागि चाहिँ हामी उहाँहरूलाई पठाउँछौँ। यी सबै व्यवस्थापनहरूका निम्ति हामीले हाम्रा सबै राज्यका निकायहरूलाई चाहिँ एकदम एकताबद्ध ढङ्गले परिचालन गरेका छौँ। एउटा यो पक्ष छ। अन्तर्राष्ट्रिय सीमा चाहिँ सङ्घीय सरकारले ह्यान्डलिङ गर्छ पूर्ण रूपमा, बन्द गर्ने, खोल्ने, दुई पक्षीय कुराकानी गरेर खोल्ने। खुल्ला सीमा थियो हिजो, आवत जावत समस्या थिएन। अहिलेको नोभल कोरोना भाइरसको सङ्क्रमणपछि मित्र राष्ट्र इन्डियाले र नेपाल दुइटैले लकडाउन गरे र सरकारको बिचमा के कुराकानी भयो भने नेपालतर्फ रहेका भारतीय वा अरू तेस्रो मुलुकका मान्छेहरू जो इन्डिया जान चाहन्छन् ती नेपालमै क्वारेन्टाइन भएर बस्छन्, त्यसको व्यवस्थापन नेपाल सरकारले गर्छ।
भारततर्फ रहेका नेपालीहरू र तेस्रो मुलुकका मान्छेहरू जो नेपाल आउन चाहन्छन् ती सबैलाई भारतीयले क्वारेन्टाइनको व्यवस्थापन गरेर राख्छ भनेर भनिएको छ। त्यही प्रोटोकलमा हामी उभिएका छौँ। तर भोलि नेपाली नागरिक, तेस्रो मुलुकका नागरिकहरू नेपाल आउन जान चाहे, नेपालको माध्यम हुँदै आफ्नो देश जान चाहे भने यो कुराको लागि नेपाल सरकार र भारत सरकारका बिचमा डिप्लोमेटिक ढङ्गले कुराकानी हुन्छ, दुईटा प्रधानमन्त्रीको बिचमा, दुईटा परराष्ट्र मन्त्रालयका बिचमा। अनि त्यसले गरेका निर्णयका आधारमा जब नेपालीहरू आउँछन्, जब विदेशीहरू आउँछन्, हामी उनीहरूको व्यवस्थापन गर्छौँ। त्यसका लागि होल्डिङ एरिया, क्वारेन्टाइन लगायतका कुराहरू हामीले पूर्ण रूपमा तयारी गरेका।